नमस्कार, न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म वीरेन्द्र जैरू। काठमाडौँ उपत्यका कोरोना भाइरसको संक्रमणको हटस्पट बनेको छ। संक्रमण फैलन नदिन उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले मेला, जात्रा, मानिसहरूको भेला हुने, भिडभाड हुने काममा प्रतिबन्ध लगाएको छ। तर ललितपुरको पुलचोकमा भने बिहिबार फरक दृश्य देखियो। मत्स्येन्द्रनाथको रथ तान्ने क्रममा स्थानीय र प्रहरीबीच झडप नै भयो। झडपका क्रममा केही स्थानीय र प्रहरी समेत घाइते भएका छन्। ट्राफिक प्रहरीमाथि त निर्घात कुटपिट नै भएको छ, जसको यतिबेला चौतर्फी आलोचना समेत भइरहेको छ। यो घटनापछि सिडिओ, मेयर, एसएसपी, गुठी संस्थानका प्रमुख, गुटियार लगायतको बैठक बसी विवादित बनेको रातो मत्स्येन्द्रनाथको रथयात्रा यही भदौ 26 गतेसम्म सम्पन्न गर्ने निर्णय भएको छ। यता निषेधाज्ञाको अवज्ञा गर्दै रातो मत्स्येन्द्रनाथको रथ तान्न प्रयास गरिएको र सोही क्रममा स्थिति अराजक बनेको प्रति ललितपुरका 19वटा जातीय खललपुछहरूको ध्यानाकर्षण भएको जनाइएको छ। आज हामी यी र यस्तै सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्दैछौँ ज्यापू समाजका अध्यक्ष चन्द्र महर्जनसँग। उहाँ हामीसँग यति बेला भिडियो मार्फत प्रत्यक्ष रूपमा जोडिनु भएको छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर, नमस्ते।
हजुर
जजलोपा। हजुर।
हजुर, अब विषयवस्तुमा प्रवेश गरिहालौँ। विशेष गरी कोरोना महामारीका कारण लगाइएको निषेधाज्ञाको उल्लङ्घन गर्दै हिजो जुन किसिमले एउटा रथ तान्नका लागि भिडभाड देखियो, घुइँचो देखियो, हुलोज्जत भयो, यो घटना कसरी भयो, कसरी यो झडपको स्थिति निम्तियो, यो घटनाले सन्देश के दियो सर?
ए धन्यवाद छ। हामी त यसमा जुन व्यवस्थापन पक्ष भनौँ, यो 19 जातीय खल हिजोको सम्बन्धमा अनभिज्ञ, हामीलाई केही जानकारी छैन यसमा। त्यसैले यो जुन किसिमको हुन गयो एकदम दुःखदायी यो घटना हो। यसमा चाहिँ अब तपाईँले भन्नुभयो यो स्थानीयवासी भने त अब त्यहाँ चाहिँ नजानेर गएको बाहेक अरू चाहिँ स्थानीयवासीहरू त्यहाँ छैन। स्थानीयवासीहरू भयो भने हामी उपस्थित हुन्थ्यौँ, तर हामीलाई बिना जानकारी त्यो जुन किसिमको भयो, हामी त कमसेकम चैतको 11 गते लकडाउन भएदेखि हामी निरन्तर बैठक बसेर निरन्तर रूपमा चाहिँ छलफल गरेर 19 जाति खलक गुठी संस्थान प्रशासनसँग निरन्तर रूपमा चाहिँ मतलब समन्वय गर्दै हिँडिरहेको। यो गर्दा गर्दै यो कोरोना भाइरसले गर्दाखेरि महामारी फैलेको अवस्थामा यसलाई कसरी हामीले चाहिँ रोकथाम गर्ने, रथलाई कसरी व्यवस्थापन गरेर लिएर जाने भनेर छलफल गर्दा गर्दै अब 11 गतेको चाहिँ निर्णय हाम्रो चाहिँ 11 गते, यही भदौ 11 गते 17 गतेसम्म चाहिँ हाम्रो चाहिँ निषेधाज्ञा छ। त्यसभित्र चाहिँ एउटा केही न केही निचोड निकाल्नु पर्छ भनेर चाहिँ हामीले रिक्वेस्ट गरेर, गुठी संस्थानले रिक्वेस्ट गरेर हाम्रै मतलब ज्यापू समाज भवनमा, प्रज्ञा भवनमा चाहिँ बैठक बोलाएर त्यहाँ सम्बन्धित निकाय सबैलाई बोलाएर त्यहाँ चाहिँ छलफल गर्दाखेरि एउटा लास्टमा मान्यज्यूहरू जिल्ला विकास महानगरपालिका र गुठी संस्थान, गुठी संस्थानका केन्द्रका प्रमुखहरू र हामी 19 जाति खलक र समाजका पदाधिकारीहरू सबै बसेर एउटा निचोड छलफल गर्दा गर्दै लास्टमा के निचोड आयो भने एउटा चाहिँ निकास निकाल्नुपर्छ। यो निकाल्ने भने कसैले निकाल्न सक्दैन। अहिले यो चाहिँ ज्योतिषहरू छ, पञ्चायत निर्णायक चाहिँ यो विद्युत वर्गहरूसँग बसेर यो एउटा निर्णय चाहिँ ल्याउनु पर्छ। यो 17 गतेभित्र चाहिँ ल्याइदिनु भयो भने राम्रो हुन्छ, किनभने समय छैन। अब यो आश्विनको 2 गतेदेखि मनमास छ, मनमासमा चाहिँ मच्छिन्द्रनाथ त्यहाँ लानु हुँदैन, त्यसैले चाहिँ घुमाउँदाखेरि पनि एकदमै टाइम लाग्छ। एकदमै सर्टकट गरेर यो दसैँ अगाडि मच्छिन्द्रनाथलाई चाहिँ त्यहाँ मतलब बुङमतीमा सवारी गर्नुपर्ने, चलाउनु पर्ने भएको हिसाबमा, त्यही हिसाबमा चाहिँ हामीले प्लान बनायौँ। बनाएर बस्दा बस्दै पनि गुठी संस्थानको निर्णय हामीले कुरेर बस्यौँ। अब हिजो चाहिँ मतलब लास्टको बैठक केन्द्रमा, गुठी संस्थान केन्द्रमा बैठक बसेर निर्णय दिन्छ भनेर हामी चाहिँ बिहानदेखि अनलाइन बैठक बसेर अब कसरी जाने, अब यो त निर्णय त आउँछ, आइसकेपछि कसरी लिएर जाने, कसरी मतलब हाम्रो चाहिँ नाकाहरू चाहिँ सुव्यवस्थित तरिकाले जनताले पनि मतलब दर्शन गर्न पाउने हिसाबमा हामी चाहिँ मतलब झ्याउलखेलसम्मै लिएर जाने त्यो प्लान चाहिँ हाम्रो थियो। सरकारले स्वीकृत गर्यो भने चाहिँ त्यो किसिमको लिएर जाने, होइन भनेदेखि हामीले सर्टकटमा चाहिँ त्यही नै मतलब व्यवस्थित विधिपूर्वक चाहिँ पूजा आजा गरेर चाहिँ लिएर जानु पर्ला भन्ने त्यो किसिमको सोचिरहेको थिएँ। हिजो जबरजस्ती जुन किसिमको मच्छिन्द्रनाथलाई चाहिँ तान्नलाई पूजा गरेर त्यो हाम्रो कि लेथेन भन्छ, हाम्रो कि निकाल्नको लागि 4वटा किल्ला हुन्छ फाउन्डेसन, त्यो निकाल्नलाई पान्जुले पूजा गरेर सबै विधिवत रूपमा अनि मात्रै त्यो तान्नुपर्ने, गुर्जु पल्टन ल्याएर चाहिँ मतलब टोप पड्काइसकेपछि मात्रै यो एकदम सबै चिज हुनुपर्ने।
तर अध्यक्षज्यू, जुन किसिमको यो घटना भयो, यो घटना हुनुमा त्यसो भए स्थानीय प्रशासन र गुठी संस्थानहरू कहाँ कहाँ चुके?
यो होइन, प्रशासनले बिहानदेखि नै मलाई जहाँसम्म लाग्छ प्रहरीसँग पनि यो भिडभाडको चाहिँ भएपछि मलाई पनि कन्ट्याक्ट गरियो, के को भिड हो भने सोध्नुभयो, खोइ हामीलाई त थाहा छैन भन्यो। यो पछि उहाँले बुझ्दाखेरि यो चाहिँ आज गुठी संस्थानको बैठक छ, गुठी संस्थान प्रेसरको रूपमा यहाँ जम्मा हुने, प्ले कार्ड देखाउने मात्रै भने जस्तो कुरा चाहिँ आयो। त्यति मात्रै हो भने त के फरक पर्दैन, मतलब हुन त यो निषेधित क्षेत्रमा तपाईँहरूको के छ कसो छ भिडभाडको चाहिँ 10 जना उपस्थित हुन नहुने भनेर जुन किसिमको भनिरहेछ त्यो किसिमको चाहिँ तपाईँहरूले व्यवस्था गर्नुहुन्छ नि भनेर पनि त्यो पनि हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ। त्यो त चाहिँ उहाँहरूले सम्झाउला यो चिज यसमा चाहिँ केही फरक नपर्ला भन्ने चाहिँ कुराहरू पनि आएको थियो। त्यसैले त्योभन्दा पनि त्यहाँको जुन किसिमको आयो यो त्यहाँ त मतलब अलिकति विज्ञहरू हुनुपर्छ। विज्ञ भन्ने मतलब पढाइ चाहिँ व्यापक पढाइ भएको होइन कि त्यो ठाउँमा रथमा तान्दाखेरि कसरी तान्ने, कसरी उ गर्ने, अब त्यो मतलब जुन रकमीहरू हुनुपर्थ्यो त्यहाँ, मतलब जुन ब्रेक लगाउने घकोहरू हुनुपर्थ्यो, त्यहाँ पूजा गर्ने पान्जोहरू हुनुपर्थ्यो, उहाँहरू कोही पनि नभएको बेला त्यहाँ चाहिँ जबरजस्ती जुन किसिमको तान्यो। हाम्रो ललितपुरवासीहरूको यो जात्रा सबैको हो, हामी मान्नुपर्छ, देशव्यापीको मात्रै नभई देश संसारकै हो। हाम्रो नेपालीहरू बाहिर बाहिर पनि बसिराख्नु भएको छ, विदेश विदेशमा चाहिँ उहाँहरूले पनि हेरिराख्नु भएको छ। त्यसैले हिजो चाहिँ मतलब त्यो युनेस्कोले पनि जुन किसिमको हामीले चाहिँ जुन रिपोर्ट दियो त्यो यसरी चाहिँ यस्तो चाहिँ मतलब सहकारी देवताले यस्तो किसिमको गाईजात्रा हिसाबले गर्नु नहुने किसिमको यो गर्यो, यो तुरुन्तै उ गर्नुपर्छ भनेर चाहिँ जुन किसिमको सूचना आयो। त्यसपछि झन् हामीले चाहिँ मतलब जुन 1900 जातीय खलप बसेर एउटा निचोड निकाल्यौँ, निकाल्ने यो चाहिँ
हजुर, तर अब त्यसो भए यो घटनालाई विशेष गरी अध्यक्षज्यू स्थानीय प्रशासन, स्थानीय सरकार, स्थानीय नागरिक को समन्वय र सँगसँगै तपाईँले बताउनु भए अनुसार गुठी संस्थानको समन्वय र तपाईँहरू जातीय खलहको यो बीचको समन्वयको अभाव र यो एउटा भ्रमको उपज हो भन्न सकिन्छ, एउटा राम्रो कोअर्डिनेसन।
स्थानीय नागरिक छैन, स्थान होइन, भरम यो त कोअर्डिनेसन नभइकन त्यो 81 कहाँबाट आएर चाहिँ अब तपाईँको घरमा म आएर सबै चिज घरभित्रको काम गरे जस्तो पो हुन आयो। यहाँ तपाईँसँग स्वीकृति लिएर घरमा के के गर्नुपर्ने त्यो किसिमको गर्नुपर्ने काममा हामी चाहिँ मतलब 1900 जातीय खलहरू व्यवस्थापन गर्न हामी चाहिँ भोलिन्टियर हो, यो हामी पेड वर्कर पनि होइन, हामी चाहिँ भोलिन्टियरको रूपमा सुव्यवस्थित तरिकाले चाहिँ लिएर जानलाई यो मतलब बर्सातको देउता, यो सहकालको देउता, यो देउता चाहिँ मतलब निराकार देउता चाहिँ यो जसले जे सोचे पनि त्यो रूप दिने देउता हो, त्यो सबैले चाहिँ मान्ने भएको हिसाबमा यो किसिमको हामीले सबैको आस्था भएको।
हजुर,
किनभनेदेखि यही मतलब अब अनिकालकै समयमा 12 वर्षमा चाहिँ जुन पानी नपर्दाखेरि तपाईँको उहाँ कामाक्षीबाट जुन किसिमको मच्छिन्द्रनाथ ल्याएर यहाँ चाहिँ सुव्यवस्थित तरिकाले जात्राहरू सम्पन्न गरिआएको कुराहरू सबै तपाईँले चाहिँ थाहा भएकै कुरा, सबैले थाहा भएकै कुरा हो। यो जात्राको लागि यस्तो किसिमको झगडा हुनुपर्ने कारण के हो मैले बुझ्न सकेन। त्यही भएर सबभन्दा मतलब यो हाम्रो आपत्ति त्यहीँनिर छ, 1900 जातीय खलकहरू यहाँ ललितपुरवासीहरूको आपत्ति यसैमा छ कि गर्नै पर्ने भने कमसेकम सहमति गरेर छलफल गरेर यो किसिमको अगाडि बढाउनु पर्ने अवस्थामा जथाभावी चाहिँ मतलब जुन किसिमको भयो त्यो हाम्रो चाहिँ 1900 जातीय खललाई एकदम आपत्ति भएको छ। त्यसमा चाहिँ मतलब खेद प्रस्ताव पनि पास गरेको छ, विज्ञप्ति पनि आएको छ। त्यसैले त्यो कुरा भन्नुभन्दा पनि
ठिक छ, यहाँहरूले विज्ञप्ति त निकाल्नु भएको छ। अब विशेष गरी यो कोरोना महामारीका कारण एउटा अन्यलता छाएका कारण यो अन्यलकै बीच पनि चैत 27 गते सायद पूजा गरिएको थियो होइन? त्यसै गरी 28 गते रथ निर्माण गर्ने काम स्थगित भएको सूचना पनि निकालियो। झन्डै 2 महिना जस्तो यसको रथ यात्राको काम बन्द भयो, तर लकडाउन केही खुकुलो हुने बित्तिकै असार 10 गते पुनः रथ निर्माणको काम सुरु गरियो। त्यहीबाट गल्ती सुरु भयो भन्ने पनि छ। विशेष गरी धार्मिक कार्यक्रमहरू गर्न रोक लगाएको बेला स्थानीय प्रशासन, गुठी संस्थान लगायतले स्थानीयसँग पनि त्यति बेला समन्वय गर्नुपर्ने र एउटा किसिमको निकास चाहिँ खोज्नुपर्ने थियो, तर कमजोरी त्यहीँनिर भयो भन्ने छ।
हो त्यसमा यसमा के छ भनेदेखि यो मच्छिन्द्रको नाथको जात्रा जसरी चाहिँ तपाईँको महास्नान भइसकेपछि महास्नानबाट सुरु हुन्छ। महास्नान लङखेलमा चाहिँ हाम्रो दुरुणी भन्छ, महास्नान स्नानकै बेलुका राति चाहिँ हामोकी सोया भन्छ, त्यो फाउन्डेसन गाड्ने। त्यो हामोकी गाडिसकेपछि 4 दिनपछि रथ निर्माण गर्नुपर्ने। रथ निर्माण गर्ने खेरि कि तपाईँको बाराईलाई चाहिँ 35 जना चाहिने, तपाईँको यो हाम्रो रथ बनाउने जुन किसिमको छ, हाम्रो के भन्छ यो बेत बाँध्नेहरू, उहाँहरूलाई चाहिँ कमसेकम 35 जना चाहिने भन्दाखेरि करिब करिब 100 जनाको चाहिँ हामीले स्वीकृतिको लागि माग्यौँ। स्वीकृतिलाई त्यो त हुनै सक्दैन भनेर भन्दा भन्दै पछि चाहिँ अलिकति खोक्लो देखेपछि त्यो कुरा रिक्वेस्ट गरेर हामीले चाहिँ जानकारी गराएर चाहिँ सबैको मतलब निर्माण गर्ने सुरु भयो। निर्माण त भयो, निर्माण गरिसकेपछि त्यसो त गर्नु भएन। तपाईँको मच्छिन्द्रनाथलाई पनि उहाँ पार्टीमा राखिसकेको अवस्थामा अब उहाँहरूले भन्नुहुन्छ यो त सानो पार्टीमा राखेर ठुने जस्तो भयो भगवान्लाई, यो त हुँदै भएन भनेर चाहिँ रथ निर्माण गर्न लगाइदियो। निर्माण गरिसकेपछि रथारोहण पनि भयो। रथारोहण भइसकेपछि तान्नेको कुरा आयो। तान्दाखेरि धेरै चाहिँ मतलब सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने, अब त्यो नाका नाका बन्द गर्नुपर्ने, हामीले चाहिँ सबै प्लानहरू बनायो। 41वटा नाका गर्ने, उहाँ तङ्गलदेखि लङखेलदेखि पुरा नाका बन्द गरेर मिडियालाई चाहिँ जानकारी र लाइभ देखाएर चाहिँ मतलब तान्ने भनेर हामीले चाहिँ त्यो प्लानहरू बनायो। बनाउँदाखेरि त्यसको मतलब खर्च पनि कस्ट पनि धेरै लाग्ने भयो। त्यसैले अब कस्ट भन्दा पनि यो मतलब जुन किसिमको अहिले कोरोना भाइरसले महामारी फैलिने सम्भावना त्यो बेला त्यति टाइममासम्म धेरै थिएन। यो पछि चाहिँ यो खोक्लो भइसकेपछि झन् चाहिँ यहाँ मतलब समुदायमै छिर्ने हिसाबमा आइसकेपछि झन् डरलाग्दो किसिमको आयो। आइसकेपछि अब रथको पनि त्यो किसिमको भयो। यसलाई व्यवस्थित तरिकाले लिएर जानु पर्यो भनेर हामी चाहिँ 19 जातीय खलक र मतलब सम्बन्धित निकायहरूसँग पनि छलफल गऱ्यौँ। यो जात्राको लागि हामी चाहिँ कहाँ कहाँ नपुगेको छ र सबै चिज चाहिँ हाम्रो सम्बन्धित मतलब केन्द्र लेभलका, मन्त्री लेभलका, डिप्युटी प्राइम मिनिस्टरकासम्म चाहिँ हामी पुगेर रिक्वेस्ट गर्न गयौँ। यो अवस्थामा तपाईँले नगर्नु होला प्लिज भनेर चाहिँ उहाँहरूले भनिसक्यो। हामी फर्किनु बाध्य पऱ्यौँ। हामी सबैजना सम्बन्धित निकाय सबै गएर चाहिँ रिक्वेस्ट गर्न गयौँ, नगएको होइन। यसमा अब बिस्तारै यो चाहिँ मतलब अलिकति खोक्लो भएपछि तपाईँले गर्नुहोस् भनेर चाहिँ मतलब हाम्रो चाहिँ मेयर साहबले पनि एमसिसी चाहिँ उसमा पनि मतलब कुराहरू चाहिँ उठाइराखेको कुराहरू हामीले चाहिँ सुन्नमा आएको छ। त्यसै सबै चिज चाहिँ यो हुँदा हुँदै पनि यस्तो किसिमको जुन किसिमको भयो यो दुःखदायीको कुरा हो। त्यसैले यस्तो चाहिँ हुनु नपर्ने कुरा भयो। अब आजदेखि भयो।
हजुर, अब हुन नपर्ने भयो, तर विशेष गरी यो यति बेला महामारीको समयमा फ्रन्ट लाइनमा खटिएका सुरक्षाकर्मीमाथि नै निर्घात रूपमा कुटपिट भएको दृश्य यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेछ, तपाईँले पनि हेर्नुभयो होला र जसको चौतर्फी आलोचना पनि भइरहेको छ, किनभने यति बेला सुरक्षाकर्मीहरू फ्रन्ट लाइनमा खटिएर जनताको सेवामा खटिरहेका छन्, तर उनीहरूमाथि नै निर्घात रूपमा कुटपिट भएको दृश्य हेर्दा त यो त हजुर।
हजुर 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 हो, त्यही त एकदम एकदम दुःखदायक कुरा हो। त्यही त हामीले चाहिँ 19 जाति खलकले यसमा चाहिँ भर्सना पनि गरेको छौँ, दुःख चाहिँ मतलब प्रकट गरेको छ। त्यो जसरी चाहिँ मतलब यो किसिमको जबरजस्ती गर्न आउनलाई चाहिँ मतलब कडा रूपमा कडा से कडा कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग पनि छ। बिना चाहिँ मतलब अर्काको घरमा गएर चाहिँ जुन किसिमको हस्तक्षेप गर्ने जस्तो चाहिँ जुन किसिमको व्यवहार देखाउनु भएको छ, यो आपत्तिजनक हो। यो चाहिँ गर्न नहुने काम चाहिँ आइन्दादेखि यस्तो काम चाहिँ नगर्न नगराउनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई सचेत हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। अब त्यस्तै किसिमको हाम्रो चाहिँ मतलब लोकल चाहिँ निस्केको भएर के हालत के हुन्थ्यो हिजो?
सयौं वर्षदेखिको यो निरन्तर रूपमा एउटा रीतिरिवाजको रूपमा रहेको, मनाउनु पर्ने परम्पराको रूपमा रहेको यसको एउटा सम्मानमा चाहिँ ब्रेक लगाउनु हुन्न भन्ने मान्यता पनि रहेको छ। यो मान्यताका बीच पनि अब यो कोरोना महामारीको सङ्कटको यो समयमा यति बेला आम मानिसले आफ्नो ज्यानभन्दा ठुलो केही पनि छैन है भन्ने लागिरहेको परिप्रेक्ष्यमा यसलाई कुनै एउटा वैकल्पिक रूपमा अन्य उपायका हिसाबले मनाउन सकिने उपाय थियो कि थिएन, अथवा यो महामारीको समयमा सरकारले निषेध गरेको समयमा नै यस्तै हुल हुज्जत नै गरेर मनाउनुपर्छ भन्ने थियो, अथवा यसको उपाय थिएन कि, के लाग्छ यहाँलाई?
हजुर, धन्यवाद छ। त्यही भएर हिजो हामीले चाहिँ 19 जाति खलक बसेर एउटा निचोड निकाल्यौँ कि त्यो निचोड चाहिँ हामीले चाहिँ प्रस्ताव पनि लग्यौँ। अब आज चाहिँ क्षमा पूजा गर्ने 19 गते, 20 गतेको चाहिँ दिन चाहिँ राम्रो भएन भनेर ज्योतिषजीले भनेपछि 20 गतेलाई चाहिँ हामीले चाहिँ रोकेर 21 गते अलिकति तान्ने नि, अलिकति चाहिँ 10 मिटर जति तानेर त्यहाँ चाहिँ पूजासुजा गर्नुपर्ने सबै गरेर 22 गते चाहिँ हाम्रो पूजा गर्ने जात्रा हाम्रो चाहिँ मतलब भुइँया भन्छ, चारै जात्रा चाहिँ मनाउने जात्रा खलकहरूले त्यहाँ चाहिँ चारवटाको चाहिँ पूजासुजा दिने, पूजा दिइसकेपछि 22 गते नै दिन हेर्न लगाउने, ज्योतिषलाई चाहिँ मतलब रिक्वेस्ट गर्ने, गुठी संस्थान मार्फत त्यो किसिमको चाहिँ गर्न लगाएर त्यो चाहिँ मतलब हामीले प्रस्ताव राखेपछि हिजो चाहिँ सर्वसम्मतबाट त्यो किसिमको पास भयो।
हजुर हजुर।
त्यही किसिमको चाहिँ गर्ने 26 गते चाहिँ मतलब उहाँ बिदाई सवारी चाहिँ उहाँ बुङमतीमा चाहिँ पुर्याएर 26 गते त्यहाँ पुर्याइसकेपछि 4 दिन अगाडि पुर्याउनु पनि पर्ने, किन समय छैन। 4 गते पुगेन भने हामीलाई 4 दिनको फेरि हाम्रो चाहिँ बिचाउनु भन्छ, विचार गर्नु जाने 4 दिनमा त्यहाँ पूजासुजा गर्नु जानुपर्ने छ, त्यसलाई पनि भ्याउने गरेर 4 दिन अगाडि त्यहाँ पुर्याउनु पर्छ भन्ने चाहिँ मान्यताको हिसाबमा ज्योतिषज्यूले हिजो चाहिँ त्यो कुरा सबैजना त्यहाँ बसेर छलफल गरेर त्यो निचोडहरू निकालेको हिजो चाहिँ
अब तपाईँहरूको यो बैठक बसिसके पश्चात फेरि पनि पुनः यस किसिमको घटना दोहोरिने छैन, होलहुज्जत हुने छैन। धर्म संस्कृतिलाई एउटा परम्परा दिने नाममा र यसलाई धान्ने नाममा चाहिँ पुनः यस किसिमका गतिविधि दोहोरिने छैन, जहाँ तपाईँहरूले 26 गतेसम्म
त्यस्तै जोडिन्छ कि भनेर हामीले हिसाबले हिजो चाहिँ सबैजना बसेर 501 जना हामीले भोलिन्टियरहरू खटायौँ हिजो।
हजुर आज कर्फ्यू पनि लगाइएको छ होइन?
त्यसमा तुरन्तै हामीले चाहिँ 51 जना जति हामीले चाहिँ युवाहरूलाई पठाइदियौँ।
हजुर।
4वटा जात्रा व्यवस्थापनहरूलाई चाहिँ त्यहाँ चाहिँ खटायौँ। उहाँहरूले चाहिँ गरेर जुन किसिमको बेलुका चाहिँ 10 बजेसम्म पनि उहाँहरूले चाहिँ बसेर जुन शान्ति सुव्यवस्था कायम गर्नुभयो, उहाँहरूले चाहिँ मतलब मच्छिन्द्रनाथलाई रक्षा गर्ने कामहरू गर्नुभयो। उहाँहरू भोलिन्टियरहरूलाई पनि म यो उसबाट तपाईँकै मतलब टिभी मार्फतबाट म चाहिँ धन्यवाद दिन चाहन्छु उहाँहरूलाई, के गर्न सकोस्, सधैँ चाहिँ यस्तै धर्ममा विचार आस्था राख्न सकोस्। यो धर्मकै मतलब कमी कमजोरले गर्दाखेरि यो संसार, यो देशमा यो हिजोको जुन किसिमको जुन चाहिँ आयो त्यस्तो चिज चाहिँ मतलब धर्मको आस्था कम भएपछि यस्तो किसिमको हुन जाने रहेछ। हुन त धर्मको मान्दा मान्दै पनि यो जुन किसिमको आवेशमा आएर जुन किसिमको भयो त्यो दुःखदायक कुरा हो। त्यसैले त्यस्तो चिज चाहिँ नगर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसमा चाहिँ सबै जात्रा हो, सबैले मान्नुपर्छ, सबैले सुव्यवस्थित तरिकाले चाहिँ पूजा आजा गर्नुपर्छ।
हुन्छ
हामीले चाहिँ कोरोना भाइरसबाट बच्नुपर्ने, संसारै चाहिँ मतलब जुन किसिमको यो कोरोना भाइरसले गर्दाखेरि महामारी यो त्रसित भइरहेको, आर्थिक मन्दी जुन किसिमको आइरहेको छ, देशमा जुन किसिमको मतलब जुन अहिले घटनाहरू जुन मतलब भनौँ न हामीले चाहिँ नचाहिने खर्चहरू बढाएर चाहिँ मतलब सरकारले जुन खर्च गरिरहनु पर्ने अवस्था सिर्जना भएको छ, यसलाई पनि मिनिमाइज गर्न सकोस् भन्ने हिसाबमा हामीले चाहिँ मतलब समाजले 19 जाति खलले पनि समुदायलाई नछिरोस्, यो रोग चाहिँ मतलब बचाउनु पर्छ भनेर बस्दा बस्दा पनि हिजोको हुलले कति सारे के गर्यो भन्ने कुरा त्यति मात्रै हिजो रथको कुरा मात्रै भएन, हिजोको जुन चाहिँ मतलब यो चाहिँ महामारी कतिजनालाई फैलाएर गयो, कति बाहिरको मान्छे कतिजना आयो, हामी कहिले नदेखेको मान्छेहरू पनि आयो भन्ने कुराहरू चाहिँ त्यहाँ समुदायमा त्यस्तो किसिमको भएको छ।
हुन्छ, ठिक छ अध्यक्षज्यू, ठिक छ,
हिजो त राति त यस्तो किसिमको छ आवेशमा।
हुन्छ, ठिक छ, ठिक छ अध्यक्षज्यू, पक्कै पनि यो जोखिम रहेको छ। हजुर, यो समय र यो तपाईँको महत्त्वपूर्ण संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस् हस्, धन्यवाद छ। यहाँ बिचबिचमा चाहिँ यो केही कुराहरू सुन्न पनि पाएन, भन्न पनि पाएन, त्यसको त्रुटि भएमा क्षमा प्रार्थी छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक उहाँ हुनुहुन्थ्यो ज्यापू समाजका अध्यक्ष चन्द्र महर्जन।
हस्।
उहाँसँग हामीले विशेष गरी हिजो जुन किसिमको घटना ललितपुरको पुलचोकमा देखियो, मत्स्येन्द्रनाथको रथ तान्ने घुइँचो लागेको बेला त्यहाँ झडपको स्थिति सृजना भयो। धर्म संस्कृति र परम्परा रीतिरिवाजलाई धान्ने नाममा जुन किसिमको यो कोरोना महामारीका बेला होलहुज्जत भएर झडप भयो, यस विषयलाई केन्द्रमा राखेर कुराकानी गऱ्यौँ र यससँगै कार्यक्रम छ प्रश्नको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।